नमस्कार दर्शकवृन्द, यहाँहरूलाई कार्यक्रम रूपान्तरणमा स्वागत छ। रूपान्तरणमा आज हामी विशेष गरी एनआरएन अमेरिकाको न्युयोर्कमा जारी फिजिकल बैठक र त्यसपछिको गाला डिनर मेम्बरसिप ड्राइभ कार्यक्रमको यो बिचमा हामी यहाँहरू समक्ष लाइभ आइरहेका छौँ, किनकि हामीसँग हुनुहुन्छ टेक्ससबाट यहाँ न्युयोर्कमा आउनुभएका एनआरएन अमेरिकाको senior vice president Sunil Shah हुनुहुन्छ। उहाँ पेसाले IT specialist हुनुहुन्छ भने एनआरएन अमेरिकाको चाहिँ उहाँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ। त्यसै गरी उहाँ अहिले विभिन्न राज्यहरूमा जाने क्रम बढिरहेको छ र सँगसँगै पेसाले एउटा विज्ञ व्यक्ति अनि सँगसँगै एउटा सामाजिक संस्था जो अन्तर्राष्ट्रिय स्तरमा 78वटा देशमा सञ्जाल फैलिएको छ, त्यो देशको त्यो सञ्जालको एउटा अभियन्ता र सँगसँगै समाजमा आफ्ना उदाहरणीय काम गर्दै आइरहेका व्यक्तित्व हुनुहुन्छ सुनिल शाह। र सुनिल शाहले हामीलाई जानकारी गराएअनुसार अब यो फिजिकल बैठक, एनआरएनको फिजिकल बैठक सम्भवतः यो अन्तिम पटक हो र अब बिस्तारै एनआरएन एनसिसी युएसए अब चुनावको अभियानमा होमिएको आभास भएको छ। के हो त अब एनआरएनए एनसिसी युएसए को भावी योजना कसरी अगाडि बढ्दैछ र सँगसँगै यसले विभिन्न विज्ञ सम्मेलनहरू, त्यसै गरी एक्सपर्टिजहरू लगायतका व्यक्तिहरूसँग लिएको राय सल्लाह सुझावलाई नेपालमा कसरी इम्प्लिमेन्ट गरिएको छ त, यो विषयमा हामी उहाँसँग जानकारी लिनेछौँ र सँगसँगै उहाँसँग लिन मिल्नेसम्मको एनआरएन एनसिसी युएसएसँग सम्बन्धित र निर्वाचनसँग सम्बन्धित केही कुराहरू पनि हामी उहाँहरूसँग राख्नेछौँ। र यति बेला तपाईँ यो रूपान्तरण कार्यक्रम एनआरएन अमेरिका सहयोगी साझा सञ्जाल र त्यसै गरी हिमालपार्टी.com, त्यसै गरी the Nepal टुडे.com र त्यसै गरी बाल्टिमोर खबर.com र सँगसँगै तपाईँले खुलामञ्च.कमबाट एकसाथ हेरिरहनु भएको छ। सम्पूर्ण दर्शकहरूलाई पुनः एकपल्ट स्वागत गर्दै आजका विज्ञ, सम्भवतः मैले आजभन्दा 6 महिना अगाडि जुन महिनामा, सन् 2018 को जुन महिनामा अमेरिकाको क्यालिफोर्निया राज्यस्थित सान फ्रान्सिस्कोमा हुने विज्ञ सम्मेलनभन्दा ठिक अगाडि उहाँसँग कुराकानी गरेको थिएँ र आज उहाँसँग सो विषयमा पनि हामी फलोअप गर्नेछौँ। आउनुहोस्, कार्यक्रम रूपान्तरणमा आजका स्रोत व्यक्ति एनआरएनए एनसिसी युएसएका सिनियर भाइस प्रेसिडेन्ट सुनिल शाहलाई यहाँ कार्यक्रममा स्वागत छ।
धन्यवाद अकुरजी, अनि नमस्कार दर्शकवृन्द।
अहिले तपाईँ एकदमै देश दौडामा हुनुहुन्छ, सम्भवतः अब आफ्नो एउटा कार्ययोजना अनि आफ्नो एउटा दायित्व सँगसँगै एउटा जिम्मेवारीले पनि हुनसक्छ। तपाईँ पेसाले IT specialist हुनुहुन्छ र टेक्ससमा तपाईँ व्यवसाय गर्नुहुन्छ। यहीँबाट सुरु गरौँ। जस्तो तपाईँ IT एउटा अत्यन्त अमेरिकामा अत्यन्त उत्पादनमूलक पेसा भनिन्छ, त्यो पेसामा आबद्ध भएको व्यक्ति समाज सेवा या भनौँ सामाजिक सेवा या भनौँ सङ्घ संस्थामा कसरी होमिनु भयो?
पेसा भने म जहिले पनि अलिकता फरक तरिकाले हेर्छु। पेसा भनेको छुट्टै कुरा हो, समाज सेवा भनेको छुट्टै कुरा हो। समाज सेवा गर्नलाई पेसाले रोक्दैन।
रोक्दैन।
म आज होइन, मैले आफ्नो थाहा पाएको स्कुल कालदेखि नै समाजसेवामा विभिन्न त्यो सेवा भन्ने कुरा कस्तो रहेछ भने एउटा भावना पनि हुनुपर्छ। त्यो आफूलाई लाग्छ।
यो अभियान लाग्नुभएको?
म अब एनआरएनए 2003 स्थापना भएको हो, तर अमेरिकामा एक्टिभली लागेको 2010देखि हो।
स्थापना भयो।
म 2000 सुरुदेखि नै म यहाँ अमेरिकामा एक्टिभ नभए पनि संस्थाप्रति न्युजहरू हेर्ने गर्ने व्यक्ति हो। र एक्टिभली लागेको नै हो। म 2011को पहिलो एजिएमको इलेक्सन कमिटीमा बसेर पनि म काम गरेँ, सदस्य भएर काम गरेँ।
काम गर्नुभयो,
पहिलो एजिएम न्युयोर्कमै भएको थियो हाम्रो। त्यो एजिएममा म इलेक्सन कमिटीको एउटा सदस्य भएर काम गरेको थिएँ।
काम गर्नुभयो।
त्यसले गर्दाखेरि त्यसपछि म लागिरहेको छु।
त्यसभन्दा पछाडि अनवरत लागिरहनु भएको छ। अब यत्रो लामो समय 2010 भनेको लगभग 8 वर्ष पुरा भयो यहाँ लाग्नुभयो, एनआरएनमा लागिरहनु भएको छ।
हजुर,
अब के छ योभन्दा पछाडि अब जसरी अगाडि बढ्ने क्रममा एनआरएन एनसिसी युएसए ले अगाडिका मार्ग कसरी तय गरेको छ, अब कसरी अगाडि बढ्ने सोच, किनकि तपाईँ सिनियर भाइस प्रेसिडेन्ट हुनुहुन्छ र सँगसँगै अब सम्भवतः यो भित्रका सदस्यहरूले व्यक्तित्व, त्यसै गरी आफूले गरेका काम, तपाईँले गरेका काम र तपाईँले दिनुभएको योगदानलाई कदर गरेर तपाईँलाई पुनः तपाईँलाई माथि चढाउने क्रममा अध्यक्ष बनायो भने यो एनआरएन एनसिसी युएसएलाई कुन मार्गबाट अगाडि बढाउने यहाँले चाहिँ अपेक्षा गर्नुहुन्छ?
धन्यवाद प्रश्नको लागि। प्रश्न एकदम राम्रो भयो। म अलिकति ब्याकग्राउन्डमा जान चाहन्छु। आजभन्दा 2 वर्ष पहिला यो कार्यक्रम, 2 वर्षभन्दा 18 महिना अगाडि हामीले इलेक्सन जितेर आइसकेपछि मैले चाहिँ के देखेँ भने त्यो इन्फ्रास्ट्रक्चरको कुराहरू गर्नुपर्ने थियो पहिलो चरणमा। एनआरएन तपाईँको भने 2014को कुरा गर्दाखेरि 300 मेम्बर थियो, अहिले हामीसँग हाराहारी 15,000 मेम्बर छ। भनेपछि कस्तो देख्यो भने एकैचोटि संस्था ठुलो भएको अवस्था छ, तर इन्फ्रास्ट्रक्चर हिसाबले हेर्दाखेरि हामी रेडी थिएनौँ। त्यसले गर्दाखेरि यो खास गरी 2 वर्षमा धेरै कुरा हामी गर्ने प्रयास गरेका छौँ। कुनै पनि कार्य गर्नलाई इन्फ्रास्ट्रक्चरको एकदम जरुरत हुन्छ, हामी त्यो चाहिँ पुरा गर्ने प्रयास गरेका छौँ। अनि जहाँसम्म मलाई लाग्छ हामीले एउटा बेसिक इन्फ्रास्ट्रक्चर तयार गरिसकेका छौँ र अब आउने दिनमा जुन एनआरएनको मुभमेन्ट छ त्यो मुभमेन्टलाई कन्टिन्यू गर्नलाई यस्तो मैले चाहिँ एउटा कुरा के भन्न चाहन्छु भनेको एनआरएन भनेको हामी एनआरएन भइसकेपछि जुन समस्याहरू हाम्रो छ, समस्या हामीलाई थाहा नभएको कुरा हो, समस्याहरू आइडेन्टिफाई गर्नुपर्ने हाम्रो ठुलो एउटा रोल छ। जस्तै एनआरएन भइसकेपछि कस्तो खाले समस्या हुन्छ, समस्या कुन बेला थाहा हुन्छ जब तपाईँलाई पर्छ, समस्यालाई आइडेन्टिफाई गरेर त्यसलाई प्रायोरिटाइज गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। अब धेरै काम हामीले गर्नुपर्ने छ, हामीले धेरै काम गऱ्यौँ यो 2 वर्षमा र धेरै अझ काम गर्न बाँकी छ। यो आफैबाट राम्रो कुरो हो। अब त्यसले गर्दाखेरि काम कसरी गर्ने त, के गर्ने भन्ने कुरा अब अस्ति भर्खरै हामीले विज्ञ सम्मेलन गऱ्यौँ। विज्ञ सम्मेलन कुरा हामीले थाहा पायो, किनभने एनआरएनले काम गर्ने भनेको नेपालमा र हामी बसेको देश
नेपालमा,
हामी त्यहीबाट आएको नेपालमा र अर्को पार्ट चाहिँ हामी अमेरिकामा गर्नुपर्ने हुन्छ। अब खास गरेर प्रायोरिटी दिनु पर्दाखेरि नेपाललाई प्रायोरिटी दिनु पऱ्यो भने नेपालमा धेरै अहिले समस्याहरू छन्। समस्या के हो त, हामीले के गर्न सक्छौँ भनेर हामीले विज्ञ सम्मेलन गऱ्यौँ। विज्ञ सम्मेलन गरिसकेपछि नेपाल सरकारले राखेको जुन प्रायोरिटीको कुराहरू छ, धेरै कुराहरू छन्, एग्रिकल्चर, इन्भाइरोमेन्ट, धेरै कुराहरू छन्, त्यसमा चाहिँ एनआरएनले के गर्न सक्छ भनेर हामीले एउटा आफैमा इन्टरनल एउटा एनालाइसिस गरेका छौँ र हाम्रो क्षमताले भ्याएसम्म जुन हाम्रो ड्रेन ब्रेनहरू छ यहाँ अमेरिकामा, अमेरिका लगायत अरू देशमा पनि छ, विश्वको अरू देशमा पनि छन्, त्यसलाई चाहिँ हामीले कसरी एक ठाउँमा ल्याएर उहाँहरूको जुन एउटा हामी एनआरएन भइयो, डिफ्रेन्ट रिजनले भइयो, तर त्यो जुन भएको ब्रेनहरूलाई कसरी चाहिँ नेपाल ब्याक चाहिँ नेपालमा लगाउन सकिन्छ, एउटा आइडेन्टिफाई गर्ने, आइडेन्टिफाई गरिसकेपछि इम्प्लिमेन्ट कसरी गर्ने कुरा चाहिँ छ।
इम्प्लिमेन्ट गर्ने
त्यसमा चाहिँ खास गरेर मैले अहिले हेर्नु पर्दाखेरि मैले इन्भाइरोमेन्टको पनि एउटा ठुलो समस्या हेर्छु अहिले। अब एयर पल्युसन भनेको छ, सोइल पल्युसन भनेको छ, धेरै पल्युसन्सहरू त्यहाँ चाहिँ भइरहेछ नेपालमा, खास गरेर हाम्रो राजधानी काठमाडौँमा। त्यसलाई कसरी चाहिँ हामी ट्याकल गर्ने भन्ने कुरामा आजकै हाम्रो एक्जिक्युटिभ कमिटीको मिटिङले काठमाडौँमा हाम्रो सल्लाहकार पुरुष श्रेष्ठजीले एउटा प्रपोजल ल्याउनु भएको थियो इन्भाइरोमेन्ट सम्बन्धी। त्यो प्रपोजल हामी आज सर्वसम्मतले पास पनि गरेका छौँ। अब नेपालमा हाम्रो एनआरएन एनसिसी युएसएले इन्भाइरोमेन्ट सम्बन्धी त्यो प्रोजेक्टमा काम गर्नेछ। हाम्रो त्यसमा एगेन हाम्रो सल्लाहकार डाक्टर पुरुष श्रेष्ठजीले ल्याउनु भएको थियो र उहाँसँग हामी कोअर्डिनेट गरेर अब कसरी गर्ने डिटेलमा फेज वाइज हामी जाने कुरा भयो, तर प्लानहरू भइरहेछ।
भनेपछि प्लानिङहरू बनिरहेको छ। दर्शकवृन्द, हामी यहाँलाई जानकारी गराउन व्यस्त हुनुहुन्छ र माहौलमा हामी उहाँलाई रूपान्तरण मार्फत यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ, किनकि उहाँ भोलि यहाँबाट नै हिँड्दै हुनुहुन्छ। यसकारण हामी यति बेला लाइभमा आएका छौँ र यहाँसँग कुनै प्रश्न भए, एनआरएन एनसिसी युएसएसँग सम्बन्धित कुनै प्रश्न भए तपाईँले लेख्न सक्नुहुन्छ। त्यसै गरी सुनिल शाह जो आफैमा एउटा विज्ञ हुनुहुन्छ, उहाँसँग सम्बन्धित प्रश्न भए तपाईँले सभ्य तरिकाले लेख्न सक्नुहुनेछ। र त्यसै गरी तपाईँसँग कुनै जिज्ञासाहरू छन्, तपाईँको मनमा कुनै कौतूहलता छ भने तपाईँले निर्धक्क लेख्न सक्नुहुन्छ। हामी सुनिल शाह मार्फत त्यसलाई मन्थन गर्ने प्रयास गर्नेछौँ। अब जस्तो कि यहाँ विभिन्न स्टेटहरूमा गरिरहनु भएको छ नि अहिले, यसको यो माहौल हेर्दाखेरि एनआरएन एनसिसीको चुनाव नजिकिएको भन्ने हामीले आकलन गर्न सक्छौँ।
चुनाव त यसमा लुकाउनु पर्ने कुरा केही पनि होइन। चुनाव हामीले बाइलजमै यसपालि स्पष्ट तरिकाले चुनाव कहिले हुने के हुने कुराहरू हामी मेम्बरसिपको ड्राइभको टाइमलाइनहरू सबै हामी बाइलजमै यसपालि लेखेका छौँ।
मेन्सन गरेर अगाडि बढ्नु भएको छ,
त्यसले गर्दाखेरि चुनाव चाहिँ हाम्रो मेको एन्ड अथवा जुन फर्स्ट विकमा कहिले इलेक्सन कमिटीले डेट फिक्स गर्छ, जुन पहिला सत्रभित्र हुने हो। तर अहिले हाम्रो अभियान भनेको मेम्बरसिप हो, मेम्बरसिप ड्राइभ हो।
ड्राइभ गर्ने
संस्थालाई पहिला संस्थालाई विकास गर्नु पर्यो। मेम्बरसिप भनेको चुनाव ठिक छ, चुनाव एउटा पार्ट अफ the त्यो हो, तर चुनावलाई नै फोकस गरेर मेम्बर संस्था कुनै पनि संस्थालाई मेम्बर चाहिन्छ। मेम्बर धेरै भयो भने संस्था स्ट्रङ हुन्छ, त्यसलाई संस्थागत विकास गर्नलाई हामीलाई ठुलो मद्दत पुग्छ। अहिले अभियान भनेको हाम्रो यो संस्थामा सकेसम्म बढीभन्दा बढी मेम्बर कसरी बनाउन सक्ने, यो संस्थाले त्यो जुन एजेन्डा छ, संस्थाले जुन भोलिको दिनमा कसरी चाहिँ एनआरएनलाई हेल्पफुल हुन सक्छ, त्यो कुरा हामीले एजुकेट गर्दै ठाउँ ठाउँमा जाँदै एनआरएन सम्बन्धी जुन हाम्रो एउटा अभियानहरू ल्याएको, प्रोग्रामहरू ल्याएको छ, त्यो प्रोग्राम माध्यम हामी उहाँहरूलाई भनिरहेको छौँ एनआरएन भनेको के हो, एनआरएनले के गर्न सक्छ, हामी को हो भन्ने कुरा हामी एजुकेट गरिरहेको छौँ र मेम्बर बन्ने पनि हामी रिक्वेस्ट गरिरहेको छौँ।
भएको छ, गर्नु भएको छ। अहिले के लाग्यो, मैले यही सोध्न चाहेँ तपाईँलाई, किन क्रस गरेँ भने एजुकेट गर्दै हिँड्नु भएको छ, कतिको एजुकेटेड भए त ती व्यक्तिहरू जहाँ तपाईँहरू त्यो समाजमा पुग्नु भएको थियो, मान्छेहरू कतिको जानकार रहेछन् एनआरएन प्रति?
अब तपाईँले एकदमै गाह्रो क्वेसन सोध्नुभएको थियो।
होइन होइन, यो मैले किनभने हजुर अहिले विभिन्न स्टेटमा मैले पुगेको देखिरहेको छु, जस्तो यहाँ भर्जिनिया पुग्नुभयो, डिसी पुग्नुभयो, मेरील्यान्ड भोलि बोस्टन जाँदै हुनुहुन्छ, त्यसै गरी टेक्सास त यहाँको कार्यक्षेत्र भइहाल्यो, क्यालिफोर्निया, केन्टकी, इन्डियाना, हरेक ठाउँ पुगेको देखिरहेको छु मैले। किन भन्दा तपाईँ हरेक सामाजिक कामहरू अथवा सामाजिक क्रियाकलाप हुने ठाउँमा पनि पुग्नुहुन्छ, जसले निमन्त्रणा गर्नुहुन्छ त्यहाँ तपाईँ पुगेकै हुनुहुन्छ होइन। त्यही कारण मैले सोधिरहेको छु कि कस्तो एजुकेसन उहाँहरूले पाउनुभयो होला?
मैले त अहिलेसम्म पोजिटिभ फिडब्याक पाएको छु। जहाँ गए पनि साथीभाइहरूले एकदमै हामीले गरेको कार्यको सराहना गर्ने र इन्ट्रेस्ट देखाइराख्नु भएको छ उहाँहरू। अफकोर्स त्यहाँहरू क्वेसन केही धेरै क्वेसनहरू हुन्छन्, हाम्रो काम हो त्यो क्वेसनहरूलाई चाहिँ एन्सर दिने, हाम्रो सकेसम्म हाम्रो क्षमताले भ्याएसम्म स्पष्ट पार्ने हाम्रो काम हो। तर इन जेनरलमा, इन समरीमा भन्नुपर्दाखेरि म त एकदम पोजिटिभ देखेको छु, ठाउँ ठाउँमा पोजिटिभ रेस्पोन्स, त्यसकै रिजल्ट हो। हेर्नुहोस्, लास्ट 3 इयर्समा नै हामी अघि नै पनि भनिसकेँ, 300 अथवा 500 मेम्बर भएको संस्था आजको दिनमा 15,000 उसमा पुगिसक्यो। अनि मेम्बर
तर मैले वरिष्ठ उपाध्यक्षको हिसाबमा यहाँलाई सोध्न चाहन्छु, जस्तो कि मैले पछिल्लो गत हप्ता मात्रै सोनाम लामासँग, जो योभन्दा अगाडि 2015 2017मा चाहिँ एनआरएनएआइसिसीको चाहिँ उत्तर अमेरिका क्षेत्रको चाहिँ संयोजक हुनुहुन्थ्यो, क्षेत्रीय संयोजक हुनुहुन्थ्यो। उहाँले चाहिँ यो अहिले चाहिँ आइसिसीमा चाहिँ 3000 चाहिँ तपाईँको पेन्डिङ अवस्थामा छ, यो चाहिँ यसलाई अवैध मानिएको छ भनेको छ, त्यो के अथेन्टिक हो वा होइन?
तपाईँले भन्नु खोज्नु अमेरिकाको मेम्बर,
अमेरिकाको मेम्बर 15,000 मात्रै, अहिले 12,400 मात्रै गणना गरिएको छ, आइसिसीले त्यो हिसाबले गणना गरेको छ भनिएको छ, त्यो के यहाँलाई जानकारी छ कि छैन?
त्यो त मलाई जानकारी छैन। हामीले त अस्ति कन्भेन्सन हुँदाखेरि 14,000, एक्ज्याक्ट नम्बर मलाई थाहा छ, 14,487 जस्तो लाग्छ मलाई, होइन।
ए हजुर हजुर,
अब त्यो हामीले $5को, अब आइसिसीलाई $5को हिसाबले हामीले पैसा बुझाउनु पर्ने हुन्छ। हामीले पैसा बुझाएको 14,000 भनौँ क्लोज नम्बर जे 400 समथिङ, हामी पैसा 14,000 प्लस हामीले पैसा बुझाएको हो।
जे 14,000 हुनुहुन्छ।
उहाँले पैसा बुझ्नु पनि भएको छ, हामीसँग ब्याङ्कमा पनि रेकर्ड छ, सबै कुरा रेकर्ड छ। अब तपाईँले जुन भनेको कुरा मेरो लागि पनि आज नयाँ कुरा हो, मलाई थाहा भएन।
एकचोटि यसलाई चाहिँ बुझ्ने प्रयत्न गर्नु होला प्लिज यहाँले।
हजुरले भन्नुभयो, तर चाहिँ आधिकारिक रूपमा हामीले पैसा पठाएको, सबै गरेको, भेरिफाई भएको मेम्बर हामीले 14,000 प्लस नै छ हामीले दिएको आइसिसीलाई।
अब हामी फर्केर अब आज जुन भइरहेको छ, हामी बिचमा यो माहौलमा बसिरहेका छौँ, गाला डिनर चलिरहेको छ। यो गाला डिनर यस्तै कार्यक्रम तपाईँले डालास टेक्सासमा गर्नुभयो, तपाईँहरूको फिजिकल बैठक, त्यसै गरी तपाईँले क्यालिफोर्नियामा गर्नुभयो, विभिन्न ठाउँमा जो नेपालीहरू बढी भएको ठाउँमा गर्नुभयो, र आज न्युयोर्कमा यो कार्यक्रम लगभग लगभग अन्तिम चरणमा पुगिरहेको छ। यो कार्यक्रमलाई नाम दिएको छ गाला डिनर मेम्बरसिप कार्यक्रम भनेर भनिएको छ। अब मेम्बरसिप ड्राइभ कसरी गर्ने त? केही एनआरएन एनसिसी युएसएले केही खाका बनाएको छ?
मेम्बरसिप ड्राइभको लागि हामीले भन्ने मेन कुरो चाहिँ अहिलेसम्म एनआरएनले के गर्यो र के भोलिको दिनमा के गर्नेछ, यो संस्था हामी एनआरएनलाई कतिको इम्पोर्टेन्ट छ, अनि यो संस्थाले चाहिँ यो संस्था किन हामीलाई चाहिन्छ भन्ने कुराहरू हामी गरिरहेछौँ।
के गर्छ?
अनि त्यसमा एउटा कुरा म के एड गर्न चाहन्छु भने हिजोको दिनमा यो मेम्बरसिप सम्बन्धी धेरै कुराहरू पनि उठेका थिए, धेरै साथीहरूले धेरै कुराहरू निकाल्नु भएको थियो। त्यो कुरालाई हामीले as a feedback, as a suggestion लिएर हामीले यसपालि त्यो पोलिसीमा पनि इम्प्रुभ गरेका छौँ।
त्यसरी नै जस्तै त्यसकै रिजल्ट नै आज एउटा वेबसाइट पनि राम्रो बनाएका छौँ हामी। अहिले मेम्बर बन्नु पर्दाखेरि फोटो आइडी, फोटो सब कम्पलसरी राख्नुपर्ने, इमेल भेरिफिकेसनदेखि लिएर त्यसको फोन नम्बर भेरिफिकेसन सबै कुराहरू हुन्छन्। त्यो भनेको साथीभाइहरूले, तपाईँहरू जस्तो साथीभाइहरूले दिएको फिडब्याकलाई हामीले समेटेर यो संस्थालाई मेम्बरसिप पोलिसीलाई अझ हामी राम्रो बनाएका छौँ। यसले अवश्य पनि एउटा मेम्बरसिप ड्राइभमा सहयोग पुग्नेछ भन्ने मैले अपेक्षा राखेको छु।
अब जस्तो अब दर्शकवृन्दहरूलाई मैले जस्तो त्यो एउटा फ्लायर तपाईँसँग म कुराकानी गर्दैछु भने फ्लायर हामी केही समय ढिला आयौँ, यसको लागि हामी क्षमा प्रार्थी पनि छौँ। जस्तो यहाँ हेरिरहनु भएको छ, यो दौडाइले चाहिँ अब सुनिल शाह चाहिँ जस नेतृत्वको आकाङ्क्षी हो भनेर उहाँले आकलन गरिरहनु भएको छ। जस्तो तपाईँ हिँडेको हिसाबमा तपाईँले आफ्नो फिडब्याक कस्तो पाउनुभयो? सुनिल शाह अगाडि बढ्नुपर्छ, हामी तपाईँसँग छौँ, तपाईँको भिजन छ। अझ कतिपय ठाउँमा त अध्यक्ष नेपाल जाँदा या भनौँ देशभन्दा बाहिर जाँदाखेरि तपाईँले कार्यवाहक भएर धेरै समय सम्हाल्नु भयो, मलाई जानकारी भएसम्म। अध्यक्ष भएर नेतृत्वमा रहेर चाहिँ काम गर्न सजिलो रहेछ?
सजिलो त संसारमा केही पनि छैन, तर यो लिडरसिप भनेको कुरा व्यक्तिमा लिडरमा फरक पर्ने कुरा हो। अनि मलाई जहाँसम्म आफूलाई लाग्छ, मैले क्षमताले भ्याएसम्म, कोही 100 संसारमा कोही पनि 100% पर्फेक्ट हुँदैन।
त्यसो भए सुनिल शाहसँग एउटा चाहिँ म मन्थन गर्न चाहन्छु, मलाई पहिलेदेखि खड्किरहेको कुरा, जस्तो अमेरिकामा विद्यमान समस्याहरू के हुन्, हामीले जस्तो अन्तर्राष्ट्रिय सञ्जाल भनौँ न, यो त विश्वव्यापी सञ्जाल फैलिएको एनआरएन, यसले नेपालसँग सिधै हार्ट टु हार्ट कनेक्ट गर्छ, यसले ब्रिजको काम गर्छ, नेपाल सरकारसँग सिधै डिल गर्छ, किनकि यो नेपालमा दर्ता भएको संस्था हो। भोलि यहाँका समस्याहरू उजागर गर्न त भनेर नेपाल सरकारले भन्यो भने यहाँका समस्याहरूलाई यहाँले कसरी सूचीबद्ध गर्नुहुन्छ?
समस्या धेरै छन् होइन, तर जुन तपाईँले रिलेसनसिपको कुरा गर्नुभयो नि, रिलेसनसिप भनेको कसरी इस्टाब्लिस हुन्छ भनेपछि हामी नेपाली हो, हामी नेपालबाट यहाँ आफ्नो विभिन्न कारणले हामी यहाँ कर्मभूमिमा आइयो, यहाँ आइयो, कोही कामको हिसाबले आफ्नो आफ्नो तरिकाले हामी यहाँ आउन आफ्नो बाध्यता थियो होला सबैको।
धेरै छन् हजुर। कर्मभूमिमा कर्म बनाइरहेको छौँ।
आइसकेपछि तर हाम्रो अहिले पनि नेपालसँग सम्बन्ध छ। सबभन्दा पहिला कुरा के हुन्छ हजुरको, एउटा आइडेन्टिटीको कुरा आउँछ। हामी अहिले त अमेरिकामा बसेपछि अमेरिकन भनेर चिनिन्छ, तर हामी नेपाली भन्ने कुरा कसरी आइडेन्टिफाई गर्ने भन्ने कुरा हो। त्यसले केही कारण पनि हामी डुअल सिटिजनसिपको कुरा माग गरेको हो।
गर्नुभएको छ।
किनभने
तर डुवेल सिटिजनसिप त अब पछाडि हटेर गैर आवासीय नेपाली नागरिकता भन्ने हुने हो नि
एक्ज्याक्टली अब मैले भन्न खोजेको चाहिँ त्यो आइडेन्टिटीको कुरा भयो। अब तपाईँ उसलाई अब कार्ड भन्नुहोस्, अब डुअल सिटिजनसिप भन्नुहोस् अथवा कन्टिन्युस अफ सिटिजनसिप भन्नुहोस्, त नाम जे पनि दिन सक्नुहुन्छ।
कुरा भयो,
तर मैले चाहिँ हेर्नु पर्छ एक्ज्याक्टली हामीले खोजेको के हो भने हामीले आफूलाई आफूलाई आइडेन्टिफाई गरेको हो कि हामी नेटिभ नेपाली नेप्लिज हो, हामी त बाहिर बसिरहेको छौँ र हामीले नेपालमा चाहिँ एक्ज्याक्ट आइडेन्टिफाई भइसकेपछि तपाईँको कुरा त्यसपछि अरू गर्ने कुराहरू छन्।
त्यसले दिने अधिकार एउटै हो। त्यो अधिकार प्रत्याभूत गर्ने भयो एउटा कुरा,
जो मैले अघि छन्, मैले अघि नै भनिसकेँ, त्यो हामीले के गर्न सकिन्छ नेपालको लागि।
त्योभन्दा पछाडिका तपसिलका कुराहरू छन्। अब अरू गैर आवासीय नेपालीहरूको अरू समस्या के हुन्?
समस्या त धेरै छन्, मैले थाहा पाएन। अब मैले आफ्नो बुझाअनुसार
होइन, एनआरएनले त्यो लेभलबाट फाइन्ड आउट गर्ने टपिकहरू चाहिँ
हजुर म त्यसमा आउँदैछु म। त्यो समस्या भनेको जस्तै एउटा सिटिजनसिप पछिको ठुलो समस्या भनेको
जस्तो यहीँ एउटा समस्या आयो, तारा, तपाईँको तारा आचार्य लेख्नु भएको छ, how do we get NRN membership, can Bhutanese refugee resettle in US can get its membership भन्नुभएको छ उहाँले।
म त्यसमा आउँछु, तर तपाईँले पहिला त्योभन्दा पहिला क्वेसन एन्सर म दिन चाहन्छु।
ओके, तपाईँ समस्या क्वेसन गर्नुहोस् पहिला।
अब जस्तै डुअल ट्याक्सेसन, दोहोरो कर प्रणाली भएको ठुलो समस्या छ। अहिले चाहिँ के छ भनेपछि तपाईँले यहाँ कमाएको पैसा ट्याक्स तिरिसक्नु भएको छ अलरेडी, फेरि नेपालमा पठाउनु भयो भने फेरि नेपालमा पनि ट्याक्स तिर्नुपर्ने हुन्छ, अथवा नेपालमा ट्याक्स तिरिसकेपछि फेरि अमेरिका ल्याउनु पऱ्यो भने तपाईँ ट्याक्स तिर्नुपर्ने हुन्छ।
डबल ट्याक्सेस
तर डुअल ट्याक्सेसनको एग्रिमेन्ट भइसकेपछि तपाईँले एक ठाउँमा ट्याक्स तिर्यो भने पुग्छ।
पुग्छ।
त्यसरी नै तपाईँको अरू बिजनेस इन्भाइरोमेन्टको कुराहरू छ। तपाईँ नेपालमा लगानी गरेपछि कसरी लगानी गरेको, तपाईँ लगानी सेक्युरिटी छ कि छैन, भोलि गएर तपाईँलाई कुनै लिगल इस्यु भयो भने are secured yes न भन्ने कुराहरू छ। त्यस्तो समस्याहरू मोनिटरी पोलिसिजहरूको कुराहरूदेखि लिएर तपाईँको लेबर लजको कुराहरूदेखि लिएर धेरै कुराहरू छन् अहिले गर्नुपर्ने। किनभने हामी यो फर्स्ट जेनेरेसनमा छौँ, सरकारलाई पनि त्यति थाहा नभएको अवस्था हो, हामीलाई पनि त्यति थाहा नभएको अवस्था हो। तर धेरै होइन, धेरै समस्याहरू छन्। त्यो समस्या हामीले वान बाई वान प्रायोरिटी दिएर हामी काम गर्दैछौँ। अनि हाम्रो
जस्तो उहाँले सोध्नु भएको छ, तारा आचार्यले सोध्नुहुन्छ, how do we get NRN membership भन्नुभएको छ, can Bhutanese refugee resettled in US can get its membership भन्नुभएको छ।
ताराचार्यजीले हजुर धन्यवाद ताराजी क्वेसन सोध्नुभएकोमा। मेम्बरसिप बन्नलाई तपाईँले हाम्रो वेबसाइटमा गएर बन्न सक्नुहुन्छ। हाम्रो वेबसाइट हो www.nrnusa.org। त्यसमा गएर मेम्बरसिप
भुटनिजहरूलाई पनि जस मेम्बर बन्न सक्ने अधिकार छ।
छैन, त्यो म आउँदैछु त्यसमा। तपाईँको सेकेन्ड क्वेसन हो, त्यसमा गएर मेम्बर बन्न सक्नुहुन्छ।
ए आउँदै हुन्छ। ए
त्यसमा हाम्रो एकदम क्लियर इन्फर्मेसनहरू छ। मेम्बरसिप मोडलमा गएर तपाईँले सबै इन्फर्मेसन हाल्नुपर्ने हुन्छ। सजिलो छ बन्न, त्यसरी मेम्बर बन्न सक्नुहुन्छ। जहाँसम्म भुटनिजको कुरा छ, होइन, भुटनिजले एनआरएनको मेम्बर बन्न पाउँदैन। भुटनिज भनेको, एनआरएन भनेको नेपालीको लागि, नन रेजिडेन्स नेपालीको लागि खोलेको संस्था हो। भुटान भनेको छुट्टै देशै हो।
तर हामीलाई यसरी परिचय दिएको छ नि, जो शरणार्थी भएर भुटानबाट नेपाल आएर बस्नुभयो, त्यहीँबाट उहाँहरू माइग्रेट हुनुभयो नि, उहाँहरूले पाउने कि नपाउने के छ प्रावधान?
होइन, मैले अघि नै भनिसकेँ, यो तपाईँको जुन व्यक्तिले नेपाली नागरिकता होल्ड गरेर पायो, जुन चाहिँ नेपाली नागरिकता छैन भनेपछि नेपालमा तपाईँ भुटानबाट गएर बस्नुहोस् अथवा इन्डियाबाट गएर बस्नुहोस्, त्यसलाई चाहिँ हामीले सदस्यता दिन मिल्दैन।
नागरिकता भएको, नागरिकता बाघले पायो, नेपाली नागरिकता बाघले। अब जस्तो अब यहाँले अब यी समस्याहरू पहिचान गर्नुभयो, फाइन्ड आउट गर्नुभयो, यो राष्ट्रिय लेभलमा उठ्ने इस्यु पनि हो। अब भोलिका दिनमा यहाँले जसरी अब विभिन्न स्टेटमा पुगेर ती व्यक्तिहरूको राय सङ्कलन सँगसँगै मेम्बरसिप ड्राइभ गरिरहनु भएको छ नि, अब भोलिका दिनमा अगाडि बढ्दाखेरि ती मेम्बरहरूबाट, ती सदस्यहरूबाट प्राप्त सल्लाह सुझावलाई तपाईँले वर्णन गरेर अगाडि बढ्नुहुन्छ नि, अगाडि बढ्ने क्रममा संस्थाभित्रको एकरूपता, संस्थाभित्रको ऐक्यबद्धता जुन अहिले विभिन्न चरणमा देखेका छन्, चुनावका प्रक्रियामा देखेका छन्, हामीले विभिन्न कुराहरू सुन्ने गर्छौँ बाहिर, धाँधलीका कुराहरू, त्यहाँबाट हार्ड ड्राइभ, पेन ड्राइभ के के हुन् ती कुराहरू सुन्ने गर्छौँ। ती सुनेका कुरा हुन्, तर अथेन्टिक हाम्रो पनि के हो वास्तविकता थाहा छैन, कोर्टमा अझ पनि अदालतमा मुद्दा छ। यी कुराहरू निरूपण हुन्छ जस्तो लाग्छ भोलिका दिनमा।
हुन्छ, भइसक्यो, तर 50% भइ नै सक्यो। तपाईँले जुन भन्नुभयो भने पेन ड्राइभ हार्ड ड्राइभ कुरा गर्नुभयो नि, त्यो मेम्बरसिपसँग रिलेटेड कुरा हो। अब साथीहरूले किन पेन ड्राइभ भन्छ हार्ड ड्राइभ भन्छ मलाई थाहा भएन, उहाँहरूको भन्ने आफ्नो तरिका हो एउटा। तर मैले बुझ्दाखेरि त्यो मेम्बरसिपसँग समस्याको कुराहरू उहाँले गर्नुभएको छ। मैले अघि नै भनिसकेँ, मेम्बरसिप उहाँहरूको फिडब्याक लिएर हामीले आफ्नो इम्प्रुभ गरिसकेका छौँ। त्यसरी हामीले मेम्बरसिप पोलिसी पनि अपडेट गरिसकेका छौँ र त्यसकै आधारमा हामीले नयाँ वेबसाइट बनाइ पनि सकेका छौँ। त्यो समस्या छैन, आजको डेटमा मेम्बरसिपको समस्या छैन। अब इलेक्सनको कुरा हो, इलेक्सनको कुरा हिजोको दिनमा के भयो भन्ने कुरा आफ्नो ठाउँमा छन्। तर आज पनि हामी एक्जिक्युटिभ कमिटीको मिटिङ बस्दाखेरि आउने इलेक्सनलाई कसरी चाहिँ ट्रान्सपेरेन्ट गर्ने, कसरी चाहिँ राम्रो स्वच्छ इलेक्सन बनाउने गर्ने भनेर हामी ठुलो छलफल गऱ्यौँ। र
यसलाई अलिकति यसलाई चाहिँ बुझ्न चाहनु भएको छ, हामी बिचमा पनि छौँ अहिले। युएसमा धेरै मान्छेहरू प्रतीक्षा गरिरहनु भएको छ कि आजको फिजिकल बैठकमा एनआरएन एनसिसी युएसएको चाहिँ फिजिकल बैठकमा के कुराहरू भयो होला भनेर एकदम कौतूहलता लिएर बसिरहनु भएको छ। उहाँहरूलाई तपाईँले क्लियर भन्नु न छोटकरीमा,
हाम्रो यसपालि चाहिँ मेन यसपालिको फेस टु फेस मिटिङको मेन चाहिँ हामीले अहिलेसम्म गरेको कार्यविधिको समीक्षा गऱ्यो, के के हामीले गऱ्यो, त्यसमा के के राम्रा कुराहरू गऱ्यो, त्यसमा कहाँ हामी सुधार गर्नुपर्ने कुरा छ।
निर्वाचनकै कुराहरूमा भयो त्यो पनि। हजुर,
सल्लाहकारहरूलाई पनि हामी सल्लाह लियो, आइसिसी मेम्बरहरूलाई पनि हामी सोध्यो के गर्न सकिन्छ। त्यसको अलावा हामीले यो मेम्बरसिप ड्राइभलाई कसरी राम्रो बनाउन सकिन्छ, अझ ट्रान्सपेरेन्ट बनाउन सकिन्छ, कसरी चाहिँ बढीभन्दा बढी मेम्बर बनाउन सकिन्छ, त्यो कुरामा छलफल गऱ्यो हामीले। अनि जुन हाम्रो मेम्बरसिप म्यानेजमेन्टको कुराहरू पनि गऱ्यो हामीले। अब जुन हिसाबले मेम्बरसिप बढिरहेको छ, मेम्बरसिप बढ्ने क्रम दिन प्रतिदिन बढ्दै छ मेम्बरसिप, किनभने अब कुनै पनि संस्था ठुलो देखाउन भन्दा पनि संस्थालाई, कुनै पनि संस्थालाई बलियो बनाउनलाई, संस्थागत विकास गर्नलाई मेम्बर नभइकन हुँदैन।
फोकस चाहिँ मेम्बरसिपै हुन्छ है, ठुलो देखाउनको लागि मेम्बरसिप नै हुनुपर्ने है, बलियो बनाउनको लागि
मेम्बर भनेको सबभन्दा संस्थाको महत्त्वपूर्ण कुरा कि सबै कुरा भने पनि हुन्छ, भनेको मेम्बरसिप नै हो।
हुन्छ।
त्यसले गर्दाखेरि मेम्बरसिप हो। तर इलेक्सन भनेको एउटा प्रक्रिया हो, जुन तपाईँले भन्नुभयो समाजमा बाहिर यस्तो सुनाएको छ, यस्तो सुनाएको छ, त्यो कुराहरू नहोस्, त्यस्तो कुराहरू सुन्नु नपरोस् भन्ने हिसाबले हामी अहिलेदेखि नै सकेसम्म हाम्रो क्षमताले भ्याएसम्म पारदर्शी र स्वच्छ इलेक्सन गराउने चाहिँ हाम्रो यो एक्जिक्युटिभ कमिटीको कोसिस छ र हामी सफल पनि हुनेछौँ।
पारदर्शी।
तपाईँहरू सबै सहयोग भयो सफल पनि हुनेछौँ।
अब धेरै छैन, लगभग तपाईँहरूको हिसाबमा 5-6 महिना छ निर्वाचन आउनु। अब प्रतिस्पर्धात्मक हिसाबले अब एनआरएन अमेरिकामा त तीव्र प्रतिस्पर्धा नै हुन्छ, यो विगतमा पनि देखिएकै हो। जस्तो यो संस्थाभित्र यो फिजिकल बैठकमा चाहिँ हामीले सकेसम्म एउटाले एउटालाई सपोर्ट गर्ने अथवा एउटा नेतृत्वलाई चाहिँ चयन गरेर जाने अथवा हामी चाहिँ सर्वसम्मत गर्ने भन्ने सवालमा चाहिँ कुनै प्रश्नहरू अथवा कुनै जिज्ञासाहरू उठ्दैन
तपाईँले जुन धेरै कुराहरूमा राम्रो कुरा कुनै पनि संस्थाको लागि
होइन, सके एउटा ढिक्का बनाउनको लागि।
बढी क्यान्डिडेट हुनु भनेको त्यो भनेको संस्थाप्रतिको चासो हो, त्यो संस्थाको लागि धेरै राम्रो कुरा हो, म त्यसलाई पोजिटिभ लिन्छु। तर सहमति गर्ने कुरामा हाम्रो प्रयास जहिले पनि हुन्छ सकेसम्म हामी मिलेर काम गर्छौँ, किनभने यो सोसल अर्गनाइजेसन हो, नन प्रफिट अर्गनाइजेसन हो, यसमा चाहिँ यो संस्थाबाट कसरी के पाउने होइन, हामी दिन जाने संस्था हो।
दिन जाने संस्था हो। त्यसले गर्दाखेरि दिन जाने संस्था, त्यो सकेसम्म काम गर्ने साथीभाइहरूलाई लिएर जाउँ, सबैलाई समेटेर एउटा टिम बनाऊ जान हाम्रो प्रयास हुन्छ।
दिनै जाने हो, यहाँ लिने होइन,
तर प्रयास गर्दा गर्दा पनि कहिले वातावरण विभिन्न रिजनले नमिले पनि चुनाव भनेको त एउटा लास्ट अप्सन छँदैछ।
बिग्रन सक्छ।
तर हाम्रो प्रयास जहिले पनि हिजोको दिनमा पनि भएको थियो र आज पनि भइरहेछ र भोलि पनि हुनेछ। हाम्रो प्रयास जहिले पनि एउटा राम्रो टिम, एउटा संस्थालाई अलिक समय दिन सक्ने। अब यो संस्थाको स्ट्रक्चर पनि तपाईँलाई थाहा भएको कुरा हो, आइसिसी एनसिसी च्याप्टर भनेको छ, 50वटा स्टेटमा कभर गर्नुपर्ने कुरा हुन्छ। हामी आइसिसी भनेपछि नेपालसँग
कनेक्ट भएको सबभन्दा ठुलो एउटा विश्वव्यापी सञ्जाल भएको एउटा संस्था
कनेक्ट भएको ठुलो भएकोले हामीले त्यसमा त्यो कुराहरू सब विचार गरेर सबै कुरातिर फिट हुने हाम्रो जुन अभियन्ताहरू छ त्यसलाई कसरी चाहिँ हामी टिममा समेट्न सक्छौँ भनेर हाम्रो जहिले पनि प्रयास हुन्छ र त्यो प्रयास भोलिको दिनमा पनि जारी रहनेछ।
अब जस्तो यति भनिरहँदाखेरि जस्तो कि अब तपाईँलाई मैले हुन तपाईँहरूको आचार संहिता र कोड अफ कन्डक्ट तपाईँहरूको संस्थाले लागू गरेको छ, तपाईँलाई भन्न मिल्दैन कि यदि कथम कदाचित भोलि तपाईँ अध्यक्षको प्रत्याशी हुनुभयो र तपाईँले निर्वाचन जित्नुभयो भने तपाईँले अघि भनेका कुराहरू जति 50% हल भयो भन्नु, बाँकी 50% तपाईँले सल्भ गर्न सक्नुहुन्छ तपाईँको कार्यकालमा?
अब चुनावको कुरामा त अब पछि लिडरसिपमा को आउने हो,
मैले कथम कदाचित भन्ने शब्द प्रयोग गरेको छु।
मेरो प्रयास 100% रहनेछ र मैले अहिलेसम्म बटुलेको मेरो जुन एक्सपिरियन्स छ त्यो एक्सपिरियन्सको आधारमा कन्फिडेन्टली म भन्न सक्छु जुन समस्याहरूलाई हल गर्ने प्रयास मेरो 100% रहनेछ अनि मलाई विश्वास पनि छ समस्या समाधान पनि हुनेछ।
अहिलेका विद्यमान समस्या हल गर्नुहुन्छ। जस्तो एउटा सवाल यहाँ लुइसाङ ऐवा तामाङले लेख्नु भएको छ, जो न्युयोर्कबाट उहाँ हुनुहुन्छ, is there any way that I can get my ancestral property from Nepal to USA भन्नुभएको छ। त्यस्तै अर्को एउटा मुक्तिनाथ पन्तले लेख्नुहुन्छ, नेपालमा भएको आफ्नो सम्पत्ति कसरी आफू बसेको ठाउँ युएसएमा ल्याउन सकिन्छ, यो विषयमा अबको योजना के छ भन्नुभएको छ। यो चाहिँ डुअल सिटिजनसिपको प्रसङ्ग अगाडि आइसकेपछि हामीले त्यो बेलामा आएको प्रश्न हो यो।
धन्यवाद दिन चाहन्छु लुजाङ वैवाजीलाई, तामाङजीलाई उहाँले क्वेसन सोध्नु भएकोमा अनि हाम्रो मुक्तिनाथ पन्तजीलाई पनि।
लुइसाङ वाइवा तामाङ
क्वेसन एकदम राम्रो, दुईवटा क्वेसन उस्तै उस्तै जस्तो लाग्यो मलाई।
उस्तै उस्तै जस्तो लाग्यो।
मैले अघि पनि भने त्यो पोलिसिजहरू हाम्रो अहिले क्लियर भइसकेको छैन।
छैन,
अहिले हामीले संविधान त लेख्यो नेपालमा, तर कानुन धेरै कुरा पढ्न नसकेको अवस्थाले गर्दाखेरि अहिले जति पनि यो प्रपर्टीको कुराहरू छ, किनभने अहिले हाम्रो एनआरएनसँग जुन रिलेसन इस्टाब्लिस गर्नलाई यो डुअल सिटिजनसिपकै कुरा क्लियर नभएपछि अरू कुराहरू क्लियर हुन सकिरहेको छैन।
हुनै सक्दैन।
त्यसले गर्दाखेरि हो त्यहाँ त्यसमा कुराहरू भइरहेछ।
यो कुरा, यो डुअल सिटिजनसिपको कुरा क्लियर भयो भने चाहिँ यी कुराहरू चाहिँ क्लियर गराउँछन्।
एक्ज्याक्टली पहिला आइडेन्टिफाई भइसकेपछि मैले त्यही अघि नै भने, पहिला आइडेन्टिफिकेसनको कुरा थियो, आइडेन्टिफिकेसन भइसकेपछि यो कुराहरूलाई कसरी ह्यान्डल गर्ने कुराहरू हुन्छ, तर कुराहरू भइरहेछन्, कुनै नयाँ समस्या होइन, यो अलरेडी आइडेन्टिफाई भइसकेको समस्या हो। यो समस्यालाई समाधान गर्ने कसरी, अब त मन्त्री स्तरीयमा चाहिँ धेरै कुराहरू पास भएको छ। जस्तो तपाईँले एनआरएन कार्ड लिनुभयो भने जुन एम्बेसीबाट लिनुपर्छ $500 तिरेर, अब 10 वर्षमा भिसा लिनु पर्दैन। तपाईँले काठमाडौँभित्र कति
यो सबै हाम्रो दर्शकहरूलाई भन्नुहोस्, तपाईँ किन तपाईँलाई वाच गरिरहनु भएको छ, तपाईँले उहाँलाई क्लियरली अलिक ठुलो आवाजमा भन्नुहोस् कि यो एनआरएन मेम्बरसिप लियो भने के हुन्छ, उहाँलाई क्लियर भन्नुहोस्।
तपाईँ त्यसमा म क्लियर कन्फ्युज नहोस्, एनआरएनको कार्ड र त्यो एनआरएन जुन नेपाल गभर्मेन्टले दिने कार्ड फरक कुरा हो, नाम एउटै भयो भने फरक कुरा हो।
फरक कुरा।
एनआरएन कार्ड जुन एम्बेसीबाट लिनुपर्छ त्यसको फी $500 हो, त्यो लिनलाई तपाईँ अब यहाँको सिटिजन हुनुपर्छ र त्यो एम्बेसीमा गएर एप्लिकेसन हाल्नुपर्छ, तपाईँ पाउनुहुन्छ। त्यो पाइसकेपछि तपाईँको 10 वर्षको लागि त्यो कार्ड हुन्छ। 10 वर्षको कार्ड लिएर गएपछि नेपालमा ओभरदोर गर्ने भिसाको लागि भिसा लिनु पर्दैन।
प्रब्लम हुँदैन, पर्दैन।
अनि त्यसपछि त्यो कार्ड लिइसके 10 वर्ष, अब त्यसमा चाहिँ त्यो लिइसकेपछि केही कुराहरू छ, मलाई थाहा छैन, भ्यालीभित्र चाहिँ लिमिटेसन छ, एउटा घर राख्न पाउने के छ त्यस्तै छ।
कति समयको लागि भिसा लिनु पर्दैन, के छ त्यसो? 10 वर्षको लागि।
काठमाडौँ बाहिर पनि कति त्यो त्यहाँ भन्छ एउटा बिघा भन्छ होइन, त्यो बिघा कति बिघासम्म राख्न पाउँछ भन्ने कुराहरू छ होइन।
बिघा
त्यसमा मसँग त्यति डिटेल चाहिँ छैन, तर त्यो प्रावधान चाहिँ एनआरएन गभर्मेन्टले दिने कार्डको कुरा हो। हाम्रो एनआरएन कार्ड भनेको जस्ट हाम्रो एउटा अर्गनाइजेसनको मेम्बरसिप कार्ड हो, त्यो त्यसले आइडेन्टिफाई गर्छ हो, त्यो संस्थाको लागि कार्ड हो।
मेम्बरसिप संस्थालाई स्ट्रङ बनाउनको लागि
त्यो संस्थाको जुन कार्ड लिइसकेपछि आफ्नै बेनिफिटहरू छन्, जस्तै हामी डिफ्रेन्ट बिजनेसहरूसँग हामी एउटा एमओयु साइन गरेका छौँ, त्यसले गर्दाखेरि 10% 15% डिस्काउन्ट दिने, कुनै सर्भिस लियो भने दिने, नेपालमा गयो भने त्यो एयरलाइन्सहरूमा गयो भने, अब हुन त हाम्रो अमेरिकाले कुनै पनि एग्रिमेन्ट साइन गरेको छैन एयरलाइन्सहरूसँग, तर गयो भने तिनीहरू जुन भनौँ यो बिजनेसले दिने बेनिफिटहरू चाहिँ पाउँछ।
छुटहरू दिनुभएको छ।
तर त्यो दुइटा फरक फरक कुरा हो। त्यसले गर्दा म के आग्रह गर्न चाहन्छु, त्यो तपाईँको एनआरएन युएसएको कार्ड र एनआरएन जुन नेपाल गभर्मेन्टले दिने कार्डको बिचमा कन्फ्युज नभइदिनु।
यो डिफ्रेन्ट कुरा हो, दुईवटा फरक कुरा हो।
फरक कुरा हो।
अब हामी तपाईँसँग अन्तिम अन्तिम चरणमा आइपुगेका छौँ। जस्तो कि अब एनआरएनएमसिसी विगतमा जसरी तपाईँ यसमा हेरेर आउनुभयो, निर्वाचन कमिटीको एउटा संयोजक जस्तो भएर आउनुभयो, तपाईँ त्यसको एउटा प्रमुख व्यक्ति जस्तो भएर आउनुभयो होइन, त्यहाँदेखि फेरि यसले कतिको फड्को मारेको आभास गर्नु यहाँले?
म संयोजक होइन, म मेम्बर थिएँ त्यो कमिटीमा, मेम्बर थिएँ त्यो कमिटीमा।
ए मेम्बर हुनुहुन्थ्यो त्यति बेला
अनि फर्को मारेर भन्न लाग्दैन, किनभने 2011मा म थिएँ, त्यसपछि म कुनै पोजिसन नलिकन म एनआरएन अभियानमा लागिरहेको छु।
2000।
12, 13, 14, 15, म 2015को उसमा आएर कार्यकालमा आएर म सल्लाहकार भएर सर्भ गरेँ 2 वर्ष, 15, 17। म चुनाव लडेको 17मा मात्रै हो वरिष्ठ उपाध्यक्षको लागि। सो त्यसले गर्दा मलाई फड्को मारे जस्तो मलाई लाग्दैन। मैले चाहिँ एउटा संस्थालाई सुरुदेखि बुझ्दै संस्थालाई म के गर्न सक्छु भन्ने हिसाबले म एउटा होइन बिस्तारै अभियानमा सपोर्ट गरिरहेको छु। मैले कुनै त्यस्तो ठुलो फड्को अथवा आजको भोलि त्यस्तो चाहिँ गरेको जस्तो मलाई चाहिँ महसुस भएको छैन।
अब यो संस्था जस्तो विभिन्न तर्क वितर्कहरू पनि आइरहेका छन् बाहिर, यो संस्थाको मेम्बर किन बन्यो भन्ने सवालमा यहाँले त्यो प्रश्नहरूलाई उदाङ्गो पारिदिनु भयो, त्यो उत्तर तपाईँले दिनुभयो। जस्तो मेम्बर बनिसकेपछि बेनिफिटहरू पनि तपाईँले भन्नुभयो होइन, तर अब मेम्बरसिपको लागि चाहिँ पहल गर्ने कसले हो? तपाईँहरू जस्ता व्यक्तिले हो कि या संस्थाहरूमा बुथ राखेर गर्ने हो कि अथवा टेबल राखेर गर्ने हो कि कसले गर्ने हो? ड्राइभ कसले गर्ने हो?
यो मेम्बरसिप ड्राइभ मेम्बरसिप अब स्वेच्छाले भन्ने कुरा हो। हामीले त्यो टेबल राखेर अथवा त्यो गरेर हाम्रो काम चाहिँ कस्तो भनेपछि एनआरएन अभियन्ताहरू, हामी पोजिसनमा बसेको मान्छे होइन, तपाईँहरू जस्तो साथीहरू जुन एनआरएनको अभियन्ताहरू हुनुहुन्छ, सबैजना बसेर आफ्नो ठाउँबाट एनआरएन मेम्बर किन लिने बुझ्नु पऱ्यो।
इन्फर्मेसन प्रोभाइड गर्ने।
त्यो गरेर हाम्रो भन्दा पनि हामी सबैको दायित्व हो यो। हामी सबैले आफ्नो आफ्नो ठाउँबाट पहल गर्नुपर्छ र एनआरएनको बारेमा घरमा कुरा राख्नुपर्छ, छिमेकीमा कुरा राख्नुपर्छ, टोलमा कुरा राख्नुपर्छ। अनि एनआरएनलाई किन इम्पोर्टेन्स छ, एनआरएनले गर्दाखेरि के फाइदा हुन्छ, त्यस्तो कुराहरू हामीले बाहिर निकाल्न सक्नुपर्छ। र त्यसरी नै चाहिँ हामीले क्याम्पेन अगाडि बढाउने, हामी कुनै बुथ राखेर टेबल राखेर हामी इन्टरेक्सन प्रोग्रामहरू गर्छौँ। साथीभाइ त्यहाँ क्वेसनहरू होलान्, त्यो कन्फ्युजनहरू होलान्, त्यो कन्फ्युजनहरू हामी चाहिँ त्यसमा प्रश्न पार्ने हो, इन्टरेक्सन प्रोग्रामहरू राख्ने हो, टाउन हल मिटिङहरू राख्ने हो, ठाउँ ठाउँमा पुग्ने हो। तर हामीले कुनै
जल्दा बल्दा इस्युहरूलाई चाहिँ तपाईँहरूले चाहिँ उठान गरेर त्यो समस्या निरूपणका लागि अब नेतृत्व लिने हो।
नेतृत्व लिने हो। अनि त्यो कुनै पनि संस्थालाई
जस्तो टिपिएस लगायत यो इमिग्रेसनका समस्याहरू व्याप्त छ नेपालीहरूमा, किनकि तल्लो बाटोबाट आउने नेपालीहरू, अल्पसङ्ख्यक नेपालीहरू तल्लो बाटोबाट जो आउनु भएको छ उहाँहरू चाहिँ जेलमा हुनुहुन्छ, उहाँहरूलाई बन्ड राखिदिने मान्छेहरू छैन, बन्ड राखिदिए पनि तपाईँको डबल चार्ज लिएर ठग्ने एउटा प्रवृत्ति छ, नेपालीहरूको एउटा चाहिँ नेपालीलाई नै ठग्ने प्रवृत्तिहरू छ। अब त्यस्तो ठाउँमा एनआरएनहरूको चाहिँ सहभागिता या संलग्नता हुन्छ कि हुँदैन, के हुन्छ?
अब म यो कुरा म क्लियर गर्न चाहन्छु, किनभने हामी के बुझ्नु पऱ्यो भने एनआरएन भनेको कुनै लिगल सपोर्ट अथवा त्यस्तो कुनै किसिमको जुन बन्ड राखेर छुटाउने काम चाहिँ हामीले गर्न मिल्दैन।
तर माध्यम त हो नि।
अथवा यो संस्थाले आफैमा केही पनि गर्दैन, यो संस्थाले दिने भनेको प्लेटफर्म हो। प्लेटफर्म दिइसकेपछि अब तपाईँलाई थाहा हुन्छ, नेटवर्क बिल्ड भइसकेपछि कहाँ के गर्ने भनेर थाहा हुन्छ। अब जुन तपाईँले जुन भन्नुभयो नेपालबाट मान्छे आएछ, जेलमा आएछ हो, अब त्यो टिपिएसको कुराहरू पनि छन्। हो, टिपिएस भनेको कुरा कस्तो भने एउटा बेनिफिट हो, नेपाल गभर्मेन्टलाई बेनिफिट दिएको हो। भूकम्पले गर्दाखेरि जुन हाम्रो क्षति भएको थियो नेपालमा, एउटा अमेरिकी सरकारले दिएको बेनिफिट हो त्यो। अनि जुन अब जेलमा किन समातेको छ कुनै मान्छे, कुनै के भएको छ कारण हामीलाई थाहा हुन्छ, त्यो लिगल कुराहरू भयो। किनभने हामी कुनै पनि देशमा काम गर्दाखेरि त्यो देशको नियम र कानुनभित्र बसेर हामी काम गर्नुपर्ने हुन्छ।
नीति नियम।
त्यसले गर्दाखेरि समात्यो नेपाली हो भन्दैमा चाहिँ कसैले कानुन तोडेर केही काम गरेको छ त्यसलाई प्रोटेक्ट गर्ने काम एनआरएनले गर्दैन। तर एनआरएनले गर्ने भनेको केही जुन एउटा पोलिसी लेभलमा जुन जस्तै धेरै कुराहरू छन्, लागि धेरै कुराहरू छ, त्यो पोलिसी लेभलमा जुन कानुनलाई वातावरण बनाइदिने हो, अनि त्यसपछि लबी गर्नलाई वातावरण बनाइदिने हो र त्यसो किसिमको पोलिसी बनाउनुमा चाहिँ हामीले मद्दत गर्ने कुरा हो। तर लिगल कुरामा अथवा कुनै किसिमको पर्सनल उसमा चाहिँ हामी जानु मिल्दैन, जानु पनि हुँदैन, किनभने यो संस्थाको नेचर त्यस्तै किसिमको नन प्रफिट अर्गनाइजेसन भएर हामी रजिस्टर भएको छ, त्यसको आफ्नै नियम कानुन हुन्छ, त्यो नियम कानुनभित्र बसेर हामी काम गर्नुपर्ने हुन्छ।
ल, अब तपाईँले एउटा एकदम भित्री हृदयबाट भनिदिनुहोस् न, जस्तो कि 2 वर्षको कार्यकाललाई यहाँ वरिष्ठ उपाध्यक्ष हैसियतले समीक्षा गर्नु पर्दाखेरि कसरी गर्नुहुन्छ?
म त भन्छु एकदम धेरै राम्रो काम भएको छ,
त्यसले भोलिको लागि तपाईँको लागि त्यो प्लेटफर्म या भनौँ त्योभन्दा माथिको प्लेटफर्मको लागि आफूलाई उपयुक्त पात्र मान्नु चाहिँ मान्नु?
अफकोर्स मान्छु, किनभने गत 2 वर्षमा जुन कामहरू भएको छ, जुन कामहरू हुने प्रयास भएको छ, त्यसमा पर्सेन्टेज जुन कम्प्लिसन भएको छ, त्यसलाई अवश्य पनि म म वरिष्ठ उपाध्यक्ष मात्रै होइन, म एउटा मेम्बर पनि हो। भन्नुपर्दाखेरि धेरै कामहरू भएको छ र धेरै कामहरू गर्ने कोसिस पनि भएको छ र
कति योजना चलिरहेका छन्, कति प्लानिङमा छन्, कति तपाईँका चाहिँ अगाडि बढिरहेका छन्।
चलिरहेको छ, कति कम्प्लिट भइसक्यो। एक्ज्याक्टली
भनेपछि समग्रमा यो विज्ञ सम्मेलन अनि तपाईँले विभिन्न आयोजना गर्ने सभा सम्मेलनहरूबाट तय गरेका या निर्णय भएका बुँदाहरूलाई चाहिँ तपाईँले एउटा टिम जुन छ नि तपाईँको एक्जिक्युटिभ बडीबाट चाहिँ जुन हिसाबले चाहिँ नेपालमा चाहिँ लबिङ गर्नुपर्छ त्यो हिसाबले लबिङ गर्दाखेरि तपाईँहरू बिचमा चाहिँ कोअर्डिनेसन कतिको छ संस्थामा?
हाम्रो डिफ्रेन्ट टिमहरू कमिटीहरू बनाएका छौँ जस्तै त्यो एक्सपर्टिजहरूको लागि, जस्तै हामीले बिजनेस कमिटी, मेन स्ट्रिम कमिटी, अब तपाईँको साइन्स एन्ड टेक्नोलोजी कमिटी, हामी धेरै कमिटीहरू बनाएका छौँ। डिफ्रेन्ट कमिटीहरूले आफ्नो आफ्नो रोलहरू खेलिरहनु भएको छ। त्यो डिफ्रेन्ट डिफ्रेन्ट कमिटीको आफ्नो आफ्नो रोलहरू छ र सबै रोललाई एक ठाउँमा राखेर कसरी कसरी कुनै पनि प्रोजेक्टलाई एक्जिक्युट गर्ने भन्ने कुरामा हामी चाहिँ एक्जिक्युटिभ कमिटीले यसरी छलफल गरेर एउटा चाहिँ हामी बाटोमा चाहिँ जान्छौँ। त्यसले गर्दाखेरि हाम्रो इन्टरनल धेरै कमिटीहरू छन्, टास्क फोर्स पनि छन्, कमिटीहरू पनि छन्,
धेरै छ बाहिरदेखि एकदम चलेका जस्तै हेल्प डेस्कहरू पनि भयो तपाईँले त्यो खोल्नु भएको छ।
हेल्प डेस्क भयो, आइडी कार्ड छ तपाईँको, साइन्स टेक्नोलोजी कमिटी, यहाँको एक्सपोर्ट इम्पोर्टको कुराहरू पनि छन्, त्यसलाई पनि कमिटी बनेको छ। नेपालमा जुन नेपाली प्रोडक्टहरूलाई अमेरिकामा कसरी भित्राउने अथवा त्यो मेन स्ट्रिममा नेपालीहरूलाई कसरी अगाडि बढाउने, त्यस्ता धेरै किसिमको अब युथलाई प्रमोट गर्नलाई युथ कमिटी
यस तपाईँहरूमा एकीकृत एउटा चाहिँ भावना छ।
छ।
र अन्तमा मलाई भन्नुहोस्, तपाईँ अब जस्तो भन्न मिल्छ मिल्दैन त्यो कोड अफ कन्डक्टबाट तपाईँको भित्र इच्छा छ कि छैन अध्यक्षको उम्मेदवार बनेर अगाडि बढ्ने?
अब त्यसो अध्यक्षबाट भन्नु त मैले कोड अफ कन्डक्ट भनेको फरक कुरा भयो, तर मैले
तपाईँको भित्री आकाङ्क्षा मात्रै भन्नु खोजेँ हामीले, आकाङ्क्षा,
अहिलेसम्म मैले गरेको संस्थामा कन्ट्रिब्युसन र जुन अहिलेसम्म समाजसेवामा गर्दै आएको छु, योगदान समाज जुन सेवा गर्दै आएको छु, त्यसमा म पछाडि पर्ने छैन।
योगदान।
भोलि पनि तपाईँहरूको सबैको सहयोग भयो भने म तपाईँहरूको सेवामा हाजिर हुनेछु, म पछाडि पर्ने छैन, म आफ्नो जिम्मेवारीबाट पछाडि पर्ने छैन।
दर्शकवृन्द, सुनिल शाह हुनुहुन्थ्यो हामीसँग रूपान्तरणमा। हामी यति बेला न्युयोर्कमा भइरहेको यो विशेष भेला गाला डिनर मेम्बरसिप ड्राइभ प्रोग्रामको बिचमा हामी यहाँ समक्ष लाइभमा आयौँ। हामीले उहाँलाई सोध्यौँ कि यहाँभित्रका समस्याहरू अनि यहाँभित्रका व्यक्तिहरूमा देखिएका चाहिँ व्यक्तिवादी प्रवृत्तिहरूलाई कसरी परास्त गर्न सकिन्छ र त्यसलाई कसरी चाहिँ हामीले हल गर्न सक्छौँ, एनआरएनमा त्यस्ता इस्युहरूलाई कसरी उठान गरिन्छ र सँगसँगै सुनिल शाह स्वयं यो विभिन्न स्टेटहरूमा या विभिन्न राज्यहरूमा चाहिँ पुगिरहनु भएको छ, त्यहाँका समस्याहरू के छन् र भोलिका दिनमा नेतृत्व लिनुभयो भने अथवा पाउनुभयो भने अथवा निर्वाचनमा विजयी हुनुभयो भने अथवा उहाँको भित्री आकाङ्क्षा पुरा भयो भने के एनआरएनलाई हामी सबै नेपालीहरूको एउटै छाता सङ्गठन बनाउन सक्नुहुन्छ त भन्ने सवाललाई हामीले आज प्रमुखताका साथ उठान गऱ्यौँ। यहाँले आफ्नो सारगर्भित मन्तव्य या भनौँ सारगर्भित भनाइ कार्यक्रम रूपान्तरणमा राखिदिनु भयो। यसको लागि यहाँलाई हामी हृदयदेखि धन्यवाद ज्ञापन गर्दछौँ।
धन्यवाद अकबरजी, तपाईँको रूपान्तर टिमलाई, अरू टिमहरू पनि छ।
हामी त एकदम नतमस्तक छौँ, किनकि न्युयोर्कमा तपाईँलाई हामी भेट्न पायौँ, यहाँ सँगै बसेर कुराकानी गर्न पायौँ र तपाईँका योजनाहरू, तपाईँले विगतमा गर्नुभएका योगदानहरू र तपाईँले जहाँ जहाँ पुगेर नेपालीहरूसँग जस्तो खालको प्रतिक्रिया लिनुभयो त्यसलाई जस्ताको तस्तै यहाँले हाम्रो सामु हाम्रा दर्शकहरूलाई प्रस्ट्याइदिनु भयो। यसको लागि हामी यहाँप्रति कृतज्ञ छौँ र भोलिका दिनमा पनि तपाईँको यो योगदान, तपाईँको सामाजिक एउटा सेवाभाव र तपाईँले समाजमा गर्न सक्ने योगदानलाई निरन्तरता दिनुहोस्, हाम्रो शुभकामना छ।
धन्यवाद मौका दिनुभयो।
र अन्तमा मैले केही भन्न बाँकी र तपाईँलाई केही भन्न मन लागेको छ भने प्लिज भन्न सक्नुहुन्छ।
होइन, अब तपाईँ सबै कुराहरू सोधि नै सक्नुभयो। अब म के एउटा आग्रह गर्न चाहन्छु, एनआरएन भनेको हामी सबै नेपालीको संस्था हो। तपाईँ सबैजना मेम्बर बनिदिनुहोस्, संस्थालाई मजबुत बनाइदिनुहोस्, मेरो यही आग्रह छ। तपाईँलाई केही क्वेसन छ, कन्सर्न छ भने हाम्रो वेबसाइटमा गएर हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, त्यहाँ कन्ट्याक्ट इन्फर्मेसन छ र व्यक्तिगत रूपमा पनि हाम्रो टिमका कोही पनि साथीहरूलाई कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने गर्नुहोस् भन्दै फेरि तपाईँहरूलाई फेरि फेरि मेम्बरसिप बन्न आग्रह गर्दै तपाईँहरूले आफ्नो अमूल्य समय निकालेर हेरिदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
यो छाताभित्र अट्न पर्यो, यो घेराभित्र अट्न पर्यो। अटिसकेपछि बल्ल हाम्रो पावर, बल्ल हाम्रो शक्ति भनेको अनि प्रदर्शन गर्न सकिन्छ विश्व सामु।
विशेष हाम्रो त्यो।
पक्कै पनि यति बेला केशव पौडेलले पनि हाम्रो एनआरएनसिसीका युएसएका अध्यक्ष हुनुहुन्छ, केशव पौडेल पनि यति बेला हेर्नु भएको छ। त्यसै गरी पत्रकार सूर्य थापाले पनि टेक्सासबाट हेर्नुभएको छ। त्यसै गरी बिआर लामाले पनि यो हेर्नुभएको छ। धेरै अभियन्ताहरूले हेर्नुभएको छ र कतिले रेकर्डेड हेर्नुहुनेछ। उहाँहरू सबैलाई हामी हार्दिक धन्यवाद ज्ञापन गर्दै कार्यक्रम हेरिदिनु भयो, यहाँहरूप्रति हामी कृतज्ञ छौँ। सुनिल शाहसँग हामीले कुराकानी गऱ्यौँ। यो कुराकानी हामीले अब यो चुनाव जबसम्म चुनाव सकिँदैन त्यो बेलासम्म हामी उहाँसँग अपडेटमा रहनेछौँ, किनकि उहाँ संस्थाको वर्तमान वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ, त्यसै गरी अबको अगाडि बढ्ने एउटा अभियन्ता पनि हुनुहुन्छ र हामीले उहाँलाई सँगसँगै अगाडि बढ्ने क्रममा उहाँलाई प्रेरणा सँगसँगै अङ्कुश पनि लगाउनु जरुरी छ, किनकि जबसम्म मानिसमा एउटा घोडामा दौडिने घोडामा लगाम हुँदैन तबसम्म त्यो घोडा बेफिक्री निष्फिक्री दौडिरहन्छ, त्यस कारणले त्यो अनियन्त्रित हुन्छ। यस्तै हुन्छ भन्ने एउटा आकलनसहित मैले उहाँलाई भने हामीले उहाँलाई प्रेरणा पनि दिनुपर्छ, माया पनि दिनुपर्छ र सँगसँगै अङ्कुश पनि लगाउनुपर्छ। यो क्रम जारी रहनेछ र आगामी दिनमा यहाँसँग पुनः हामी यस्तै वार्ताहरूमा पुनः जोडिनेछौँ।
धन्यवाद म दिन चाहन्छु हाम्रो सभापतिज्यूलाई, हेरिराख्नु भएको छ, महासचिवज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु।
हेर्नु भएको छ उहाँले।
Thank you
तपाईँकै राज्यबाट हाम्रो सूर्य थापाले पनि हेर्नु भएको छ।
सबैजनालाई धन्यवाद। लामो समयले हेरिदिनु भयो, धेरै धेरै धन्यवाद उहाँहरूलाई।
आगामी दिनमा हामी तपाईँसँग पुनः जोडिनेछौँ, किनकि विशेष विशेष एउटा समयमा हामी तपाईँसँग किप इन टचमा रहनेछौँ, यो अन्तर्क्रियामा जोडिनेछौँ। रूपान्तरण अब बिस्तारै अमेरिकाका विभिन्न राज्यहरूमा यो चुनाव केन्द्रित र सँगसँगै सामाजिक अभियानमा निरन्तर लागिरहने प्रतिबद्धता पनि व्यक्त गर्दछ। र आजको यो बसाइबाट हामी दुई आज्ञा चाहन्छौँ, सुनिल शाह र म अकुर रुइटेल यो कार्यक्रमबाट बिदा चाहन्छौँ। र यहाँले पक्कै पनि यति बेला एनआरएन अमेरिकी सहयोगी साझा सञ्जाल, त्यसरी खुलामञ्च.com, त्यसरी हिमालपाटी.com र the Nepal today.com बाट यो कार्यक्रम हेरिदिनु भयो। यहाँहरूप्रति हामी हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। र यो कार्यक्रमको संयोजन गरिदिनुहुने बाल्टिमोरका पत्रकार शिव मल्ललाई पनि हार्दिक धन्यवाद दिँदै आजको यो बसाइमा यहाँ हामीलाई साथ दिनुहुने एकजना नियोका अभियन्तालाई पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यो बसाइबाट बिदा माग्छौँ। नमस्ते।
नमस्कार।
भयो नि त?